यसरी भए पनि यो तिनवटा कुरा गर्न अति आवश्यक छ। त्यस कारण नेपाली काङ्ग्रेसले एउटा यस्तो अठोट देखाउनु छ, जनतालाई आश्वस्त पार्नुपर्छ कि हामी कुनै पनि हालतमा स्थानीय निकायको चुनाव गराएर छोड्छौँ, प्रान्तको चुनाव गराएर छोड्छौँ, केन्द्रको चुनाव गराएर छोड्छौँ भन्ने विश्वास छ। हामी जनतालाई मात्रै होइन, हामी गराएर पनि छोड्नुपर्ने हुनाले हाम्रो पार्टीले यसको नेतृत्व लिएर अगाडि बढ्नुपर्छ। त्यति मात्रै होइन, अब जो चाहिँ चुनाव हुँदैछ ठाउँ ठाउँमा, त्यसमा हाम्रो पार्टीले भूमिका महत्त्वपूर्ण हुने मात्रै हाम्रो पार्टी विजय गर्नुपर्छ, जित्नुपर्छ। त्यसका लागि पनि हाम्रो पार्टी एक भएर लाग्नुपर्छ भन्ने धारणा छ। यही काम हामीले गर्न सक्यौँ भनेदेखि सच्चा मान्यमा प्रजातन्त्रलाई सहिद भएका सरोज बाबुको चाहिँ जो छोडेर गएको काम पनि प्रजातन्त्र स्थापनै हो।
यत्रा ठुला उपलब्धिहरूमाथि खेलबाड गर्नुहुन्छ कि हुँदैन, त्यो कुरा उहाँहरूले पनि सोच्नुपर्छ। सँगसँगै कङ्ग्रेसको दायित्व छ एमाले पार्टीलाई पनि एउटा चाहिँ उसमा ल्याएर कि चाहिने सहमतिको बाटोमा ल्याएर मधेसका पनि केही सवालहरू छन्, त्यसलाई हामीले चाहिँ सम्बोधन गर्न नसकिने धेरै कुरामा लाग्दैन। कतिपय कुराहरू चाहिँ सम्बोधन गर्न सकिन्छ, कतिपय कुरा उहाँहरूलाई चित्त बुझाएर चाहिँ यो तपाईँहरूले चाहिँ अहिले मान्नुहोस् भन्न सकिन्छ। त्यो कुरामा गएर दुवै पक्षलाई चाहिँ एउटा ठाउँमा ल्याउने काम नेपाली काङ्ग्रेस पार्टीको हो। र जहाँसम्म पार्टीको कुरा छ, पार्टीको साथीहरूको जुन कुराहरू चाहिँ बेला बेलामा चिन्ता व्यक्त गर्नुहुन्छ, मैले वास्तवमा पार्टीको 13औँ महाधिवेशनपछि सम्बन्धमा मैले मधेसवादी मोर्चासँग पनि मधेसका पार्टीहरूसँग पनि कुरा आफूले गर्ने कुरा निरन्तर उहाँहरूसँग सम्पर्क गर्ने, त्यस्तै एमालेका केपी ओली, एमालेका वामदेव गौतम, माधव नेपालहरूसँग पनि, झलनाथजीहरूसँग पनि निरन्तर यो कुरा गर्ने र सहयोग गर्ने, पार्टीलाई सहयोग गर्ने, नेतृत्वलाई सहयोग गर्ने कुरा मैले बाँकी राखेको छैन।
संविधान संशोधनको विषयमा एउटा सहमति निर्माण गर्नु, वातावरण निर्माण गर्नु आजको चुनौती हो र त्यस्तै संविधान संशोधन गरेर तीनटा निर्वाचन सम्पन्न गराउनु आजको चुनौती हो। सरकारको तर्फबाट यसमा हामी चाहिँ प्राथमिकता दिएर लागेका छौँ। सरकारले आफ्नो आन्तरिक गृहकार्यमा सबैसँग अनौपचारिक वार्तामा सक्रिय रहेको छ। मलाई विश्वास छ कि शीघ्र नै संविधान संशोधनको विषयवस्तुहरूमाथि सबै दलहरूसँग एउटा छलफल गरेर सहज वातावरण बन्नेछ।